यो बडो रमाइलो प्रसङ्ग छ है, भर्खर भर्खर पढिरहेहरूलाई चाहिँ बडा इम्पोर्टेन्ट लाग्दो रहेछ। शाखा अधिकृत पढ्दा पढ्दै सुब्बा पढ्ने हो बन्ने हो कि सुब्बालाई चाहिँ स्पेसल गरेर पढ्ने हो, होइन, कस्तो चाहिँ गर्छ भनेर। मेरो केस हेर्नुहुन्छ भने म चाहिँ शाखा अधिकृत पढ्दा पढ्दै सुब्बा भएको मान्छे हो, होइन। म र एकजना साथी पढ्थ्यौँ, होइन, अर्को पनि चारजना हुने गर्थ्यौँ। त्यो तिनजना मध्ये चाहिँ एकजना चाहिँ खरदार भएको छन्, होइन। त्यो चाहिँ हामी शाखा अधिकृतलाई पढाएको थियौँ, सुब्बा अटोमेटिक भइहाल्छ, होइन। यो बडा रमाइलो रहेछ। त्यही भएर यदि तपाईँको एजुकेसनसँग यहाँ रिलेटेड छ, यदि तपाईँ ब्याचलर पढिरहनु भएको, पास भइसक्नु भएको छ, तपाईँ शाखा अधिकृतलाई योग्य हुनुहुन्छ भने शाखा अधिकृतलाई नै पढ्नुहोस्। र त्यो शाखा अधिकृत पढ्दा पढ्दै केही विज्ञापनमा आउँदो जुन विज्ञापन हुन्छ, राम्रो तपाईँको पढाइ पुगेको छ, होइन, शाखा अधिकृतको लेभल भनेको भए तपाईँ सुब्बा अटोमेटिक भइहाल्छ। म अन्तर्वार्ता क्रममा जाँदाखेरि धेरै जसोले चाहिँ गुनासो गरिरहेको हुन्थ्यो, होइन, सुब्बामा इक्जाम दिन आउँदाखेरि मेरो चाहिँ वैकल्पिक परेको छ शाखा अधिकृतमा, होइन, र त्यो मान्छेको सुब्बाको त्यही वर्ष जागिर भयो, होइन। त्यो वर्ष फेरि सुब्बामा वैकल्पिक परेकाहरू चाहिँ अर्को वर्ष शाखा अधिकृत भयो। यो चाहिँ प्रोसेस जस्तो रहेछ। त्यही भएर यदि तपाईँ एजुकेसन ब्याचलर छ भने शाखा अधिकृत पढिहाल्नुहोस्, सरी यहाँ शाखा अधिकृत पढिहाल्नुहोस्। यदि तपाईँ एजुकेसन +2 मात्रै छ भने तपाईँसँग विकल्प छैन, त्यही भएर सुब्बा मात्रै पढ्नु होला, होइन। तर ब्याचलर एजुकेसन भएकाले चाहिँ शाखा अधिकृत तयारी गर्दा गर्दै त्यो शाखा अधिकृतको प्रोसेसमै ऊ चाहिँ सुब्बा भइहाल्छ, उसलाई फेरि फेरि पढिरहनु पर्दैन, त्यही प्रोसेसमा भइहाल्छ। किन हुँदो रहेछ भने त्यसमा लजिकहरू रहेछ। जस्तो सूचनाको हक यता पनि छ उता पनि छ। अब शाखा अधिकृत पढ्दाखेरि सूचनाको हकको बृहत ज्ञान हासिल गरिया हुन्छ, त्यही भएर डेफिनेसनको पाटो के हुन्छ, परिभाषाको पाटो के हुन्छ, सजिलो भइहाल्दो रहेछ, होइन। र त्यही परिभाषा कहाँ सोधिरहेको हुन्छ भन्दाखेरि सुब्बामा सोधिरहेको हुन्छ, त्यही भएर सजिलो हुन्छ र सहजै नाम निकाल्छ। अर्को पनि लजिक छ, यसमा साइन्टिफिक लजिक पनि छ। तपाईँले धनुष बाण चलाउँदाखेरि याद गर्नुभयो होला, उनीहरूको चाहिँ लजिक के रहेछ भनेर चाहिँ यहाँबाट यदि कसैले धनुष बाण चलाएको छ र उसको चाहिँ यहाँ चाहिँ टार्गेट छ, होइन, टार्गेट छ भने उसले के गर्छ भन्दाखेरि यहाँ चाहिँ हल्का माथि चाहिँ टार्गेट गरेको हुन्छ, हल्का माथि। यो हल्का माथि गऱ्यो भने यहाँ प्रोसेस जुन हुन्छ बाण जाँदाखेरि अनि थोरै ग्राभिटी फोर्सले पनि, होइन, गुरुत्व आकर्षण, गुरुत्व बल के के छ नि, होइन, त्यसले पनि के गर्छ, तानिदिइहाल्छ, होइन। र यो तानेर पनि यहाँ टार्गेट गरे हुन्छ, त्यही भएर यहाँ चाहिँ निशाना लाग्छ। एक्ज्याक्टली हामीले शाखा अधिकृतको लागि टार्गेट गऱ्यो भने सुब्बा त अटोमेटिक भइहाल्दो रहेछ। तर +2 मात्रै एजुकेसन छ भने के गर्ने, सुब्बा मात्रै पढ्ने, है। यसमा तपाईँलाई केही जिज्ञासा छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।